जनतालाई झुक्याउने
साम्पाङ मन पर्दैन हो, मलाई हर्क साम्पाङ मन पर्दैन, के भयो? तपाईँ के हर्काको सपोर्टमा किन बोलिरहनु भएको तपाईँ?
सरकारमा देखिन्छ। हामी कसैको सपोर्टमा बोलेको छैनौँ। म एउटा पत्रकार हो, स्वतन्त्र पत्रकार हो।
अनि किन प्रश्न गर्नुहुन्छ उसलाई? किन जुन अहिले पीडा परेको छिन् महिला,
तपाईँले दिएको अभिव्यक्तिमा चाहिँ के भएको छ भने समर्थकहरूले, साम्पाङ समर्थकहरूले चाहिँ तपाईँलाई आलोचना गरिरहेका छन्।
जुन अहिले तपाईँले जुन अहिले महिला पीडा परेको छ नि, उसलाई तपाईँले कस्तो प्रश्न गरिरहनु भएको छ? उसलाई तपाईँले पछाडि पार्न सक्नुभएको? यो महासङ्घले पनि विगत निकालेको छ, तपाईँले हेर्नु भएको छैन त्यो कुरा।
मैले पछाडि पारेको होइन, तपाईँ आवेगमा नआउनुहोस् न र्यादाजु, तपाईँ आवेगमा नआउनुहोस् होइन।
आवेगमा नआउनुहोस्, त्यो प्रश्न पनि हेर्नु।
जुन मान्छेलाई तपाईँले यति धेरै सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, उहाँले तपाईँलाई चिन्नुहुन्न। त्यसो भए तपाईँको भिडियोहरू त हेरिरहनु भयो होला नि त पक्कै पनि। के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँलाई अहिले आफ्नो ज्यान जोगाउन गाह्रो परेको छ। नगर प्रहरीले चाहिँ पाँच-पाँचजना चाहिँ सुरक्षाकर्मी दिएर घरमा आउँछ।
कसले ज्यान जोगाउन गाह्रो छ भनेको छ? 24 आवर उहाँको फोन अन छ। जानुहोस् सिउडे साहबलाई प्रश्न गर्नुहोस्, डिआइजी साहबलाई सम्पर्क गर्नुहोस्, तपाईँ इन्सपेक्टरलाई सम्पर्क गर्नुहोस्, उहाँको फोन 24 आवर अन छ।
फोन अन हुँदैमा मान्छे सुरक्षा हुन्छ?
तपाईँले फोन गर्नु अहिले भर्खरै फोन रिसिभ हुन्छ, फोन गर्नुहोस्, फोन गर्नुहोस् न, म गर्दिनँ, मलाई चिन्दैन, म कसरी फोन गर्नु?
ल फोन गरेर देखाइदिनुहोस्, ल फोन गरेर देखाइदिनुहोस्। तपाईँले यो विवादलाई एकदमै नजिकबाट हेरिरहनु भएको छ र उसले चाहिँ जुन किसिमका प्रमाणहरू नजिकबाट नहेरी तपाईँ कुन किसिमका कुन आधारमा चाहिँ तपाईँले यस्ता अभिव्यक्ति गरिरहनु भएको छ त नि?
नजिकबाट मैले हेरेकै छुइनँ, कसरी नजिकबाट हेरेँ
हजुर,
मलाई मन परेन, त्यही भएर बोल्दै मलाई हर्क साम्पाङ मन पर्दैन हो, मलाई हर्क साम्पाङ मन पर्दैन, के भयो?
थाहा नपाई जे पाए त्यही बोलिदिने, नेपाली जनतालाई झुक्याउने। हामीले पनि हेरिरहेको छौँ र हामी पनि प्रेसको मान्छे भएको हुनाले, म पत्रकार मान्छे हो, सन्जिता धमला र हर्क साम्पाङको अभियसली एउटा उहाँको हामीले परिआएको खण्डमा र उहाँको यदि गल्ती छैन भने सपोर्ट गर्छौँ, अवश्य सक्छौँ।
तपाईँ एउटा पत्रकार मान्छे हो नि होइन? उहाँलाई तपाईँ सपोर्ट गर्नुहुन्छ न? उहाँलाई तपाईँ सपोर्ट गर्नुहुन्छ न भन्नुहोस्। एउटा नगरपालिकामा गएर प्रश्न गर्न पाउँछ भन्दैन पत्रकारले, भन्नुहोस्।
दर्शकवृन्द नमस्कार, म यहाँहरूकै शुभचिन्तक यानि कि विनोद थापा। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला देशमा विभिन्न किसिमका व्यथिति, बेसङ्गति र बेरुचिहरूले छाएको छ। प्रचण्ड सरकार ढलेसँगै देशमा ओली सरकारको मन्त्रीमण्डल बनेको छ र विभिन्न किसिमका राष्ट्रिय समाचारहरूले माहौल तताएको छ। तर यति बेला त्यस्ता तात्ताता खबरहरूलाई तताउन पनि धरानको विवादले सजिलै ओझेल पारिदिएको छ। आज हामी तपाईँहरूमाझ यही धरानको विशेष गरी अहिले चलिआएको विवादलाई लिएर यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। थोरै स्मरण गराउन चाहन्छु कि लगभग 2 हप्ता अगाडिदेखि हर्क साम्पाङ र सन्जिता धमालको अभिव्यक्तिका कारण विवादमा आएको यो कुराले यति बेला सामाजिक सञ्जाल कब्जा गरिसकेको छ। हिजो र अस्ति गरी जम्मा 7 जना व्यक्तिहरूलाई सुनसरी जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेर लगिसकेको छ। के कारणले लग्यो, किन लग्यो भन्ने कुरामा हामी भन्दा बढी पनि तपाईँहरू अवगत हुनुहुन्छ भन्ने हामीलाई लागिसकेको छ। दर्शकबिन, सन्जिता धमलाले मेयर हर्क साम्पाङको कार्यकक्षमा दिएको सामान्यभन्दा सामान्य अभिव्यक्तिले भन्दा पनि उहाँले दिएको अभिव्यक्तिले यति बेला धरानका जनताहरू, धरानवासीहरू आन्दोलनमा उत्रिएका छन्। आखिर यो कुरा कस्तो हो, किन आयो भन्ने कुरा तपाईँले पनि नजिकबाट बुझिसक्नु भएको छ। यसै सन्दर्भमा यो विवादलाई नजिकबाट निहालिरहनु भएका र यसको प्रत्यक्ष रूपमा देखिरहेर एकदम आलोचना गरिरहनु हुने र आफ्नो स्पष्ट धारणा व्यक्त गर्नुहुने रबिन ग्याबाजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, आज उहाँसँग हामी यस विवादलाई लिएर सत्य तथ्य घटना के हो, सन्जिता धमला गलत हुन् या हर्क साम्पाङ गलत हुन्, आखिर यस बिचमा के छ र को सत्य, को असत्य, को गलत, को खराब भन्ने विषयलाई हामी सकेसम्म चिरफार गर्ने प्रयास गर्नेछौँ। र आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यस एक स्पष्ट वक्ता हुनुहुन्छ रबिन ग्याबाजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
सकुशलै हुनुहुन्छ?
आरामै छु, हजुरलाई कस्तो छ?
हामी पनि एकदमै सकुशल र म पनि आरामै छौँ। हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। तपाईँले जुन किसिमका यो अहिले धरानको विवाद आएको छ र पछिल्ला समयमा तपाईँले दिने अभिव्यक्ति पनि एकदमै विवादमा आइसकेका छन्। तपाईँले दिएका अभिव्यक्तिलाई लिएर चाहिँ धरानीवासीहरूले चाहिँ
त्यो नर्मल कुरा हो होइन, त्यसलाई कुनै म ठुलो इस्यु लिँदिनँ, त्यसलाई म नर्मल कुरा हो, सामान्य।
सामान्य लाग्छ। तपाईँलाई त कमेन्ट पढ्नु भएको छ, तपाईँले बोलेका अभिव्यक्तिहरूको कमेन्ट हेर्नु भएको छ,
म वास्ता गर्दिनँ सर।
तपाईँलाई चाहिँ सहन नसक्ने गाली गलौजहरू गरेका छन्, मार्ने धम्की दिएका छन्।
मलाई रिपसम्म जुन मेरो फ्यामिलीबाट एउटा भिडियो, एउटा जुन फोटो स्क्रिनसट लिएर मलाई आएको थियो एउटा ग्रुपमा चाहिँ, एउटा के सम्बिक राई के थियो उहाँको नाम होइन, एकजना अहिले मैले उहाँको नाम चाहिँ मैले अलिकति अहिले सोच्न सकिनँ, अलिकति याद भएन मलाई भनौँ।
हजुर,
उहाँले चाहिँ रिपसम्म रिप लेखेर हालेको थियो क्या, जुन एकजना यहीँ तपाईँहरूको सहकर्मी बिल्ली मसँग इन्टरभ्यू लिनुभएको थियो केही समय अगाडि, जुन विवाद चाहिँ अहिले बाहिरियो धरानबाट
के थियो स्क्रिनसटमा चाहिँ के थियो? हजुर, भने पछाडि रिप श्रद्धाञ्जली आइसक्यो।
त्यसै विषयमा हो। तर नो प्रब्लम,
यो आउनुपर्ने थियो कि थिएन? तपाईँले दिएका अभिव्यक्तिहरू त्यस्तै थिए अनि आए नि।
केही हुने केही केही हुँदैन।
तपाईँले सरसर्ती हेर्दाखेरि सन्जिता धमलाको पक्षमा लिएर चाहिँ उसलाई बचाउ गरेको जस्तो देखिन्छ अभिव्यक्तिहरूमा। तपाईँ खासमा कसको मान्छे, साम्पाङ कि धमलाको?
म कसैको होइन, म कसैको होइन, एउटा सहकर्मीको हैसियतले गर्दाखेरि चाहिँ हामीले प्रश्न जसलाई पनि राख्न सक्छौँ।
नढाँटी भनिदिनुहोस्, खुल्ला बोलिदिनुहोस्।
हामी झापा नगरपालिकामा जान सक्छौँ, तेह्रथुम नगरपालिकामा जान सक्छौँ, हामी पाँचथरमा जान सक्छौँ, सक्दैनौँ? हामीले प्रश्न राख्न सक्दैनौँ।
भने पछाडि पत्रकारले प्रश्न गर्न पाउँछ, सन्जिता धमला गल्ती होइन, ऊ सही मान्छे हो।
अब उनीबाट पनि थोरै केही मात्रामा कमजोरी हुनसक्छ, कमजोरी केही मात्रामा मात्रै।
कस्तो खालको कमजोरी भयो भनिदिनुहोस्, आज खुल्ला भनिदिनुहोस्।
जुन प्रमाणहरू थियो त्यो चाहिँ 2073को भन्ने कुराहरू खुलेको छ, तर वास्तवमा अब त्यो चाहिँ अहिलेसम्म चाहिँ धेरैवटा मिडियाले चाहिँ खिचेको छैन। एक दुईवटाले मैले देखाएको छु होइन, त्यो मैले भिडियोहरू पनि राखेको छु डाउनलोड गरेर, एकजना धरानको एकजना मित्रले उहाँले हाल्नु भएको छ, युट्युबर साथी हुँदो रहेछ उहाँ है, उहाँले हाल्नु भएको छ, त्यो मैले हेरेँ।
हजुर,
2073 सालको चाहिँ प्रमाण भन्ने कुराहरू बुझ्यो र त्यही कुरा बुझेँ मैले।
तपाईँले यो विवादलाई एकदमै नजिकबाट हेरिरहनु भएको छ र उसले चाहिँ जुन किसिमका प्रमाणहरू नजिकबाट नहेर्दै तपाईँ कुन किसिमका कुन आधारमा चाहिँ तपाईँले यस्ता अभिव्यक्ति गरिरहनु भएको छ त नि?
नजिकबाट मैले हेरेकै छुइनँ, कसरी नजिकबाट हेरेँ
हजुर,
मलाई मन परेन, त्यही भएर बोल्दै मलाई हर्क साम्पाङ मन पर्दैन हौ, मलाई हर्क साम्पाङ मन पर्दैन।
थाहा नपाई जे पाए त्यही बोलिदिने, नेपाली जनतालाई झुक्याउने,
के भयो, के प्रब्लम हो तपाईँलाई?
के कारणले मन पर्ने?
मन परेन मलाई,
सम्भावना बोकेका नेता हो नि त भोलिका दिनमा त।
मलाई मन परेन भने चिँदैन। हर्क साम्पाङ मेरो परिवारलाई मन पर्दैन। के तपाईँ के कुरा गर्नु प्रश्न गर्नुहुन्छ तपाईँ?
सन्जिता धमला मन पर्नुको कारण के हो? सन्जिता धमला मन पर्नुको कारण के हो तपाईँलाई?
ऊ मनपर्छ भने नै मेरो सहकर्मी साथी हो,
एक लेडिज पर्सन भएर मन परेको त होइन।
होइन मेरो कोही पनि होइन।
हर्क साम्पाङलाई मन पराउने सायद कोही नै छैनन् अहिलेको समयमा।
न मेरो हर्क, मेरो न हर्क साम्पाङ नातेदार हो, न ऊ चाहिँ धमला चाहिँ मेरो नातेदार पर्छ। एउटा सहकर्मीको हिसाबले सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ तपाईँले पनि यस्तो प्रश्न गरेको त नि, भोलि महासङ्घले तपाईँलाई पनि हेर्छ, बुझ्नुभयो नि।
हामीलाई हेरिरहेको छ, तपाईँलाई चाहिँ अब अख्तियारमा जाने सम्भावना देखिन्छ।
तपाईँ के हर्कको सपोर्टमा किन बोलिरहनु भएको छ तपाईँ?
हामी कसैको सपोर्टमा बोलेको छैनौँ, म एउटा पत्रकार हो, स्वतन्त्र पत्रकार हो।
अनि किन प्रश्न गर्नुहुन्छ उसलाई? किन जुन अहिले किन परेको छिन् महिला,
तपाईँले दिएको अभिव्यक्तिमा चाहिँ के भएको छ भने समर्थकहरूले, साम्पाङ समर्थकहरूले चाहिँ तपाईँलाई आलोचना गरिरहेका छन्।
जुन अहिले तपाईँले जुन अहिले महिला पीडा परेको छ नि, उसलाई तपाईँले कस्तो प्रश्न गरिरहनु भएको छ? उसलाई तपाईँले पछाडि पार्न सक्नुभएको? यो महासङ्घले पनि विज्ञप्ति निकालेको छ, तपाईँले हेर्नु भएको छैन त्यो कुरा।
मैले पछाडि पारेको होइन, तपाईँ आवेगमा नआउनुहोस् न ग्याबाजु, तपाईँ आवेगमा नआउनुहोस् होइन।
आवेगमा नआउनुहोस्, त्यो प्रश्नलाई पनि हेर्नु।
खासमा मैले बुझ्न खोजेको महासङ्घले के गर्यो,
जुन महासङ्घले विज्ञप्ति निकालेको छ नि, हेर्नु, त्यो प्रेस विज्ञप्ति निकालेको छ नि, हेर्नुहोस्, त्यो हेर्नुहोस्, अहिले भर्खरै गएर
प्रेस विज्ञप्तिमा के भनेको छ पढ्नु भएको छ तपाईँले?
पढेको छु, बुझेको त्यही भएर बोलेको छु यहाँनिर।
के खुलाइदिनुहोस्, के भनेको छ आज प्रश्न खुलाइदिनुहोस्।
अहिले मसँग डिभाइसहरू यहाँ छैन अगाडि होइन, त्यो तपाईँहरू पनि अहिले धरानकै मेयर साहबले पनि त्यो बोल्नु भएको छ, बोलेको छैन तपाईँले, त्यो हेर्नु भएको छैन।
हजुर, तपाईँ एउटा कुरा तपाईँ प्रमाण बिना अभिव्यक्ति दिँदै हिँड्नु भइरहेछ।
के प्रमाण निकाल्नु भयो तपाईँहरूलाई मैले? तपाईँ एउटा जुन अहिले महिला हाम्रो पूर्वमा एकजना महिला पत्रकार सहकर्मी साथी अहिले उहाँ पीडामा परिरहनु भएको छ, अहिले तपाईँ उहाँहरू दुनियाँले गाली गलौज गरिरहनु भएको छ, केही नबुझिकन पुरा भिडियो हेर्नुहोस् न।
तपाईँलाई त हामीले पनि हेरिरहेछौँ र हामी पनि प्रेसको मान्छे भएको हुनाले, म पत्रकार मान्छे हो, सन्जिता धमला र हर्क साम्पाङको अभियसली एउटा उहाँको हामीले परिआएको खण्डमा र उहाँको यदि गल्ती छैन भने सपोर्ट गर्छौँ, अवश्य सक्छौँ।
तपाईँ एउटा पत्रकार मान्छे हो नि होइन, उहाँलाई तपाईँ सपोर्ट गर्नुहुन्छ न, उहाँलाई तपाईँ सपोर्ट गर्नुहुन्छ न भन्नुहोस्। एउटा नगरपालिकामा गएर प्रश्न गर्न पाउँछ भन्दैन पत्रकारले भन्नुहोस्,
त्यो तपाईँले भन्ने कुरा हो, भन्नुहोस् न।
त्यही त पाउँछ भन्दैन भन्नुहोस्। तपाईँ महासङ्घसम्म अहिले प्रेस विज्ञप्ति निकालेको छ भने तपाईँ चाहिँ को हो र?
तपाईँ आवेगमा नआउनुहोस्, मैले भनिरहेको छु पत्रकार हो, उसले समसामयिक कुरामा जनताको आवाजहरू पोख्न पाउँछ, भन्न पाउँछ।
पाउँछ, तर तपाईँ चाहिँ किन उसलाई मात्रै जुन अहिले धरानको जनताहरू चाहिँ एक भएर चाहिँ उहाँलाई पछाडि पारिरहनु भएको छ, तपाईँ पनि उतै लागिरहनु भएको छ पछाडि पार्नु मलाई।
अनि यो कुरालाई लिएर चाहिँ किन म लागेको छैन
तपाईँले प्रश्न मलाई कस्तो गरिरहनु भएको छ? त्यो जुन अहिले महासङ्घले यो भिडियो हेर्दै हुनुहुन्छ नि उहाँहरू सबैले,
यो कुरा। तपाईँ आवेगमा नआउनुहोस्। खासमा मैले भन्न खोजेको कुरा चाहिँ मैले सन्जिता धमलाको पक्ष पनि लिएको होइन, हर्क साम्पाङको पक्ष पनि लिएको होइन, म एउटा स्वतन्त्र मान्छे हो।
तपाईँले प्रश्न कस्तो गरिरहनु भएको छ भन्नु? महासङ्घले यो भिडियो हेरिरहेको छ भने तपाईँ के भन्नुहुन्छ होला अहिले?
महासङ्घले यो भिडियो हेरेर त उहाँले बुझ्नुहुन्छ, पत्रकारको पनि आचार संहिता हुन्छ, कसरी लेख्ने कसरी बोल्ने भन्ने कुरा कोही पत्रकार बुझ्छ।
नियम कानुन छ क्या सर? नियम कानुन छ कि? नियम कानुन छ, नियम कानुन छ।
तर तपाईँले दिएको अभिव्यक्तिहरू चाहिँ भएन।
त्यत्तिकै 7 जना जेलमा गएन क्या?
किन लग्यो भनिदिनुहोस्, किन जेलमा किन लग्यो भनिदिनुहोस्।
7 जना जेलमा त्यत्तिकै गएर बुझ्नु भएन? सार्वजनिक ठाउँमा हत्या गरियो,
आन्दोलनकारीहरू किन उत्रेका छन् त यस विषयलाई? र यदि सन्जिता धमला त गल्ती देखेको छैन भने
आन्दोलनकारी किन उत्रिरहेको छन्? तपाईँले किन मलाई प्रश्न, तपाईँले थानामा किन, विशाखा थानामा किन तपाईँ प्रश्न गर्नुहुन्छ मलाई यहाँ?
सन्जिता धमलाको पक्षमा तपाईँ अब आन्दोलन गर्न सुरु गर्नु न।
तपाईँलाई केही थाहा छैन भने यहाँ अफिसमा त मलाई किन बोलाउनु तपाईँले?
त्यही थाहा दिनुहुन्छ कि भनेर बोलाएको नि हामीले त। ग्याबाजी आवेगमा नआउनुहोस् न, त्यही जानकारी दिनुहुन्छ भनेर हामीले तपाईँलाई यहाँ बोलाएका हौँ।
जुन कुराहरू अहिले बाहिरका छन् त्यस विषयमा केही बुझ्नु भएको छैन, त्यति बोल्नुहुन्छ तपाईँ प्यार प्यार।
यथार्थ के हो भनिदिनुहोस् न, तपाईँले के बुझ्नु भएको छ?
अब के हुन्छ, अब के हुन्छ, अब भनिदिनुहोस्। 7 जनालाई उहाँ देखिरहनु भएको छ तस्बिरमा, एक पुरुष सहित 6 जना महिलालाई चाहिँ जिल्ला प्रहरीले हिजो र अस्ति गरी पक्राउ गरिसकेको छ।
उहाँलाई कारवाही हुनुपर्छ, कारवाही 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 कारवाही।
र मेरो सुन्नुहोस्, मेरो पुरा कुरा सुन्नुहोस्। उहाँलाई चाहिँ रिहा गर्नु पर्यो, सकुशल रिहाई गरेर घर फर्काउनु परोस् भनेर धरान, मेरो होइन धरानवासीको माग रहेको छ।
तपाईँको भनाइ त्यो हो है?
र यसमा चाहिँ हर्क साम्पाङले पनि लाइभ आएर विभिन्न अभिव्यक्ति दिइरहेका छन् र गृह मन्त्रालय समेत आदेश दिइरहेका छन् धरानमा किन अशान्ति भयो भनेर चाहिँ हाम्रो साम्पाङजीले।
कसले?
अनि अब के हुन्छ, अब के हुन्छ तपाईँ भनिदिनुहोस्।
साम्पाङजीले के कुरा बोल्नु भएको छ भने होइन, मलाई केही पनि थाहा छैन के के हुन्छ, के म न धमलासँग न उहाँलाई कारवाही हुनुपर्छ, म त्यो उहाँहरूलाई कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ हो।
रिहाई हुन्छ नि या जेल जाने सम्भावना छ? म्याद थप गरेर राखिएको छ, कारवाही हुनुपर्छ। सन्जिता धमलालाई त धरानमा बसिसक्नु नदिने अवस्था छ नि त।
कसलाई कसले नदिने बस्न चाहिँ, कसले नदिने?
उसलाई सन्जिता धमलालाई धराने वासीहरू आन्दोलनमा उत्रिरहेका छन्, देख्नु भएको छैन, सामाजिक सञ्जाल हेर्नु भएको छैन,
त्यो दुई चारवटा भनाइको भरमा तपाईँ लागेर चाहिँ लागि नपर्नुहोस् क्या सर।
के हुन्छ अब
के हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हो र चाहिँ उसको चाहिँ के सिडिओ साहबले कुरा सुन्नै पर्ने हो, डिएसपी साहबले कुरा सुन्नै पर्ने हो, गृहमन्त्रीले कुरा सुन्नै पर्ने हो र भने?
भने पछाडि धराने वासीहरूले अब नबुझेर नै यो कुराहरू चाहिँ बाहिर बोलिरहेका छन्।
एक दिन सत्यको अवश्य पनि जित हुन्छ।
सत्य को हो,
सत्य को हो?
सत्य को हो, को चाहिँ सत्य छ त यहाँनिर? एक किसिमका मान्छेहरूले साम्पाङको कुरा गरिरहेका छन्, एक किसिमका मान्छेहरूले चाहिँ धमलाको पक्षमा बोलिरहेका छन्। यहाँ को सत्य, को गलत, को खराब छुट्याउनै नसकिरहेको अवस्था छ।
धरानकै मान्छेहरूले मात्रै धेरै साम्पाङको चाहिँ सपोर्ट लिइरहेका छन्,
बाहिरको मान्छे सन्जिलाकै बचाउमा छन्।
केही मात्र होला नि बाहिरको पनि होइन।
ग्याबाजी, मैले थोरै कुरा जोडेँ होइन, तपाईँले यस्तै कुराको अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ तपाईँका भिडियो सामग्री, तपाईँका सामग्री भिडियोमा चाहिँ सही नसक्ने कुराको तपाईँले पढ्नु भएको छ छैन, तीलाई कसरी, त्यो कुरालाई कसरी लिनुभएको छ?
मैले अभिव्यक्ति के दिएको छु र? होइन, म कमेन्टलाई अस्ता गर्दिनँ। मेरो फ्यामिलीबाट केही कमेन्टहरू आउने गर्छन्, केही स्क्रिनसटहरू आएका छन्, मैले राखेको छु। तर त्यो चाहिने अब मलाई केही पनि त्यो केही पनि हुने छैन क्या, मलाई केही हुँदैन।
डर लाग्दैन
डराउनु चाहिँ किन डराउनु सर? मैले के गरेको छु र भन्नुहोस् न, मैले के गरेको छु म डराउने भन्न चाहिँ?
भनेपछि रबिन ग्याबाले केही गरेको छैन।
होइन, डराउनु चाहिँ मैले के गर्नु भन्नु त, भन्नु त ल,
एउटा तपाईँले त धराने साम्पाङका समर्थकहरूको मन बिगार्नु भएको छ, दुखाउनु भएको छ।
के भन्दैछु त मैले उहाँलाई चाहिँ?
जब तपाईँले साम्पाङको विरुद्ध बोल्नु भएको छ नि, ती कुरालाई जनताले पत्याउन सकेनन्, पचाउन सकेनन्।
के बोल्ने मैले चाहिँ? के बोल्दै मैले? एउटै कुरामा त के बोलेको छु भने हर्क साम्पाङ चाहिँ अलिकति रिस्कलाई चाहिँ अलिकति
तपाईँले कार्यक्रमको सुरुवात नै के भन्नुभएको छ, आज पनि भन्नुभयो मलाई हर्क साम्पाङ मन पर्दैन भन्नुभएको छ।
मन पर्दैन भयो त, अनि मन पर्दैन भयो त।
के कारणले मन पर्यो खुलाइदिनुहोस् आज।
जुन तेह्रथुमको हाम्रो छतर गाउँपालिकाको चाहिँ प्रमुख चाहिँ अध्यक्षज्यूलाई सन्तरवीर लिम्बूलाई मन नपराउने मान्छे पनि होलान्, के भयो त? नो प्रब्लम, म मन पर्दैन भएन,
हर्क साम्पाङले गरेका अहिलेसम्म कुनै काम मन परेका छैनन् तपाईँलाई।
मलाई मन पर्दैन भने मान्छे मन पर्दैन भने के कुरा गर्नु तपाईँ यार?
तपाईँ धरान जानुभएको छ, यो आन्दोलन भएदेखि तपाईँ एकचोटि उहाँ भेट्न जानु,
जान्छु ए बाबा, मेरो घर दिदीको घर धरानमा छ, म जाँदिनँ भने।
धरानी जनताले अब तपाईँलाई घेर्ने भयो। त्यसो भए यो भिडियो हेरेपछि पनि तपाईँलाई अब त्यहाँका धरानी वासीहरूले चाहिँ पक्कै घेर्ने सम्भावना छ।
घेरुन घेरुन, कसैको घाँटीमा घाँटी न्याक्न जाँदाखेरि कसैको विरुद्ध बोल्दाखेरि केही गर्छन् भने म त्यसको लागि गरून्, के गर्छ, म एकदम मेरो ज्यानै म दिन सुम्पिन तयार छु।
उहाँलाई चिन्नुभयो? एकचोटि हेर्नुहोस् त,
चिन्छु। यो फोटो चाहिँ तपाईँले कहाँबाट तान्नुभयो? अलिक यो ब्लर छ फोटो, डुप्लिकेट फोटो जस्तो छ यो।
उहाँको नाम बताइदिनुहोस् न।
सन्जिता धमला हो।
तपाईँको उहाँसँग के सम्बन्ध छ खुलाइदिनुहोस्।
केही छैन, मैले न हर्क साम्पाङले मलाई रु 1 रुपियाँ दिएको छु, न त धमलाले 1 रुपियाँ पैसा दिएको छ मलाई बहिनीले।
भनेपछि त्यस्तो केही छैन। उहाँले तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न त्यो कुरा भनिदिनुहोस्।
मलाई चिन्दैन उसले मलाई चिन्दैन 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 चिन्दैन।
सन्जिता धमलाले रबिन ग्याबालाई चिन्दैन, तर उहाँले त तपाईँलाई हेरिरहनु भएको छ। एकचोटि हेर्नुहोस् त,
अनि के गर्नु त मैले? नमस्कार गर्नु कि नमस्कार गर्दिनँ मैले?
नचिनेको मान्छेलाई कसरी हेऱ्यो उसले?
कि नमस्कार गर्नु?
जुन मान्छेलाई तपाईँले यति धेरै सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, उहाँले तपाईँलाई चिन्नुहुन्न। त्यसो भए तपाईँको भिडियोहरू त हेरिरहनु भयो होला नि त पक्कै पनि। के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँलाई अहिले आफ्नो ज्यान जोगाउन गाह्रो परेको छ। नगर प्रहरीले चाहिँ 5-5 जना चाहिँ सुरक्षाकर्मी दिएर घरमा आउँछ।
कसले ज्यान जोगाउन गाह्रो छ भनेको छ? 24 आवर उहाँको फोन अन छ। जानुहोस् सिउडे साहबलाई प्रश्न गर्नुहोस्, डिआइजी साहबलाई सम्पर्क गर्नुहोस्, तपाईँ इन्सपेक्टरलाई सम्पर्क गर्नुहोस्, उहाँको फोन 24 our on छ।
फोन अन हुँदैमा मान्छे सुरक्षा हुन्छ?
तपाईँले फोन गर्नु अहिले भर्खरै फोन रिसिभ हुन्छ, फोन गर्नुहोस्, फोन गर्नुहोस् न, म गर्दिनँ, मलाई चिन्दैन, म कसरी फोन गर्नु?
ल फोन गरेर देखाइदिनुहोस्, ल फोन गरेर देखाइदिनुहोस्। पत्रकार हो, नम्बर छ तपाईँसँग, उहाँको नम्बर छ, फोन गरेर देखाइदिनुहोस्, जनता निष्पक्ष सोधिदिनुहुन्छ।
त्यही त, मलाई चिन्दैन, म फोन गर्दै भनेर भन्न।
तपाईँले जुन कुरा भन्नुभयो उहाँ चाहिँ सुरक्षा हुनुहुन्छ भन्नुभएको छ, तर धरानमा यो सबै मान्छे चाहिँ उहाँ निस्किएको, उहाँको खोजी तलास गर्दै अस्तिको घटना घटेको तपाईँलाई थाहा छ, अस्पताल उपचार गर्न जाँदाखेरि मान्छे त्यहीँ लगेर अनि त्यो सुरक्षा भयो त, मान्छे सुरक्षित हो त्यो?
मैले हेरेँ भिडियो हेरेँ, मैले भिडियो हेरिरहेको छ, मैले हेरेँ।
अस्पतालमा उपचार गर्न जान पाउँदैन मान्छे, सुरक्षा कर्मी बिना जाँदाखेरि चाहिँ जुन आक्रमण भयो त्यस पछाडि चाहिँ त्यो पक्राउ परेको हो नि त। उहाँ हेर्नुहोस् त, हो
मैले हेरिसकेको त्यो भिडियो, धेरै पहिलाको भिडियो, 2-3 हप्ता अगाडिको भिडियो यो फुटेज थियो।
धरानमा जुन नगर प्रमुखको कक्षामा चाहिँ उसले बोलेका शब्दहरू यौन धन्दामा चाहिँ अब पहाडबाट आउने दिदी बहिनीहरू चाहिँ लागेको छन्, यो सत्य हो, यो राम्रो हो? तपाईँको विचारमा भनिदिनुहोस् खुलेर आज।
मैले राम्रो हो, अति उत्तम भनेको छु र मैले भने उसले प्रमाण पनि पेस गरिसकेको नि त, तर प्रमाण केही वर्ष अगाडिको मात्रै भएर मात्रै भन्ने कुराहरू पनि सार्वजनिक भएको छ है। ऊ गलत भएको भए त प्रहरीले पनि उसलाई अनुसन्धानको लागि लान्थ्यो होला त, हिरासतमा थुन्थ्यो होला त, थुन्ने थियो र हो ऊ गलत भएको थियो भने।
भने पछाडि हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यहाँबाट?
हर्क साम्पाङज्यूलाई के भन्नु, केही पनि भन्दिनँ म।
यस बिचमा नि अब के सुन्यो भने चाहिँ हर्क साम्पाङ र सन्जिता धमलाको एक आपसमा निकट सम्बन्ध पनि रहेको जस्ता कुराहरू पनि आए। यो कुरामा तपाईँले के बुझ्नु भएको छ?
त्यो तपाईँलाई कसले भने हो?
मिडियामा आइरहेका छन् बाहिर कुराहरूमा,
त्यही मिडियालाई गएर सोध्नुहोस् तपाईँ, मलाई नसोध्नुहोस्।
तपाईँलाई थाहा छैन? त्यसो भए
थाहा छैन मलाई के निकट भने के हो त्यो।
नजिकको सम्बन्ध छ भन्ने सुनिएको छ नि त। पहिला चाहिँ हर्क साम्पाङसँगै धेरै काममा चाहिँ सँगै हिँड्ने, अनि पछि आएर चाहिँ
भरे तपाईँको विरुद्ध नि इसारा लेख्ला नि फेरि चाहिँ बत्ती नबोल्नुहोस् तपाईँ फेरि मेयर साहबले
हामी स्वतन्त्र हो, हामी दुइटै पक्षमा हो। म हर्क साम्पाङको पनि पक्षमा हो, उता सन्जिता धमलाको दुइटैको पक्षमा हो म स्वतन्त्र। त्यस बिचमा
हो। तर अहिलेको घडीमा आएर तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु होइन, एउटा सञ्चारकर्मी महिला उनी विरुद्ध चाहिँ नानावादी गरेका छन् धरानका जनताले है।
गर्नुहोस्, खुलेर गर्नुहोस्।
तपाईँ चाहिँ मेयर साहबको सपोर्टमा रहेर चाहिँ तपाईँ केही मात्रामा बोले जस्तो मलाई लाग्यो, के कुरा हो?
उसको काम गर्ने सैद्धान्तिकका आधारमा चाहिँ म उहाँको पक्षमा, उहाँले दिने जुन अभिव्यक्ति त्यसको आधारमा होइन, उनले काम गरेका कार्यशैलीका आधारमा मलाई मनपर्ने हो।
जुन उनको
र सन्जिता धमला पनि पछिल्लो समयमा जुन किसिमको उहाँलाई चाहिँ एउटा खेदो गरिएको छ त्यो पक्कै गलत छ, केही हदसम्म गलत छ र उहाँ केही हदसम्म गलत छ र उहाँले बोलेका केही कुराहरू पनि गलत हुन् कि भन्ने लागेको छ।
केही हदसम्म मात्रै है
तर यस चिजमा गल्ती चाहिँ सबभन्दा बढी कसको छ तपाईँ भनिदिनुहोस्।
गल्ती अब चाहिँ नि, अब म चाहिँ के भन्न चाहन्छु भने अलिकति अब केही मात्रामा धमला बहिनीको पनि गल्ती हुनसक्छ होइन। अब हर्क साम्पाङज्यूको चाहिँ अलिकति अब रिसमा आएर अलिकति त्यसरी एउटा प्रश्न राख्दाखेरि चाहिँ ती अब बोल्ने कुराहरूलाई चाहिँ अलिक कन्ट्रोल गर्नुभएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस् त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा केही भन्नुहोस् छ?
अन्त्यमा म के भन्न चाहन्छु भने पुरा भिडियो हेर्नुहोस्, वास्तविक घटना के घटेको हो र त्यो घटनालाई निकालेर कमेन्टहरू गर्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। तर तपाईँले कमेन्ट।